साथीहरू अहिले चाहिँ म बाटो लाग्न लागेको छु, ट्याक्सी स्ट्यान्डसम्म जाँदैछु। सिटीमा कस्तो पानी पर्छ क्या।
उता धरानबाट
अहिले चाहिँ हामी यहाँनिर दमकबाट चाहिँ हिँड्नु निक्ल्यौँ। अब लगभग
उता।
अहिले चाहिँ हामी यहाँ गौतकी भन्ने ठाउँमा आइपुगिरहेको छौँ। अनि मलाई चाहिँ फेरि कस्तो गाडी लागेर यार आज। अनि यहाँतिर चाहिँ कस्तो चिसो चिसो पानी बग्दो रहेछ यार, फिलै गरेको थिइनँ। अहिले मात्रै यस्तो चिसो पानी। अब लगभग 12-1 बजीतिर फिदिम पुग्छु। अनि त्यहाँदेखि फेरि कालीखोलासम्मको, कालीखोला अलिकतासम्म मात्रै जान्छ अरे। अब हिँडेरै भयो भने 12-1 बजी होइन पुग्नु पऱ्यो। आज हामीले बुक गरिसकेको छौँ लाली गुराँस भन्ने रिसोर्टमा। अब अहिले कल गर्छु। अहिले चाहिँ म फिदिम बजार ट्याप्प आइपुगेँ, तर साथी यहीँ पर छ अरे त्यहाँ। आम्मामा कस्तो गलेर सामानहरू यहाँ छ। मेन कुरो त डह्रो गाडीले मात्रै यार। ल दमकमा चाहिँ अघि बिहानै एटिएम नखोलिएको कारणले म यतै एटिएम यतै झिक्छु पैसा भनेर यता आएको थिएँ। पैसा पनि झिकिसक्यौँ। कस्तो मारेर बिरामी नै बनाइदियो यार मलाई त। अनि अहिले चाहिँ अब होटल गएर खाना खान्छु, यहीँ खाइदिउँ होला हौ। अहिले चाहिँ हामी अब फिदिमबाट जान लागेको। यहाँ पछाडि हेरेर सिट पनि ट्राभल गर्नु नि लास्टै झ्याउ के र के, त्यही भएर बाइकबाट सर्टै हुन्छ भनेर बाइकबाट आउनु खोजेको, फेरि घरबाट आउनै दिँदैन।
यो कस्तो भस्ना मुजी यहाँ बस्थ्यौँ।
खै लाग्यो अब चाहिँ यहाँबाट। हामी चाहिँ टलीमा मस्त पाराले सुत्दै गइरहेको छौँ होइन। ठाउँहरू चाहिँ त्यस्तो केही पनि हेर्न पाएको छैन। अब जाने हो डाइरेक्ट तिम्बुङ हेर्ने हो, केही नहेर्ने होइन। अब हाम्रो म्याराथन स्याराथनमा नि अब क्यान्सल हुन्छ जस्तो लाग्यो। भोलि पुगिँदैन हामी, अब पर्सि मात्रै पुग्छौँ होला। म चाहिँ आज बोल्नै सकिरहेको छुइनँ क्या, किनकि आज गाडीले बिहान धेरै मात्यो। अनि त्यही भएर मलाई चाहिँ कस्तो बिरामी वाला फिल भइरहेछ क्या। अब हामी आज जहाँसम्म पुग्छौँ त्यहीँ बस्छौँ, अनि भोलि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ फेरि पनि। अब म्याराथन कुद्न नपाए पनि हामी पुग्छौँ, घुम्छौँ, आउँछौँ। पहिलेदेखि प्लान थियो। गाउँहरू हेर्नु पर पर एउटा एउटा रहेछ बस्तीहरू, टक्क टक्क। झन् माथि माथि त छँदै छैन। लगभग हामी अब 2000 उचाइमा आइसक्यौँ क्या, आधी जति। हामी चाहिँ यात्राको क्रममा अहिले सेवा खोलाको पुलमा आइपुगेको छौँ। यहाँ सर सानो खोल्सी बगिरहेको छ, माथि डाँडा छ, अगाडि बाइकमा यस्तो डाँडाको सुत्दा परिरहेको छ। हामी चाहिँ त्यो डाँडा पारिबाट आएको, पर पर चाहिँ पिच रहेछ, यता चाहिँ पिच पुगिसकेको रहेन रहेछ अहिलेसम्म। मलाई चाहिँ जेसम्म लाग्छ यो खोला फेरि तरेर हामी चाहिँ यो पारिबाट गएर जान्छौँ होला। कस्तो दामी छ है ठाउँ चाहिँ। अनि यतातिर चाहिँ ठुलो ठुलो जङ्गल छ, यहाँतिर चाहिँ बाघ भालु पनि पाउँछ अरे भन्ने सुन्दै थिएँ। पाउँछ मलाई एक्ज्याक्टली थाहा भएन है।
हामी चाहिँ अहिले चाहिँ भ्यू चाहिँ राम्ररी चाहिँ देख्न चाहिँ पाइरहेको छौँ, तर अहिले हाल चाहिँ 5:30 6 नै भइसक्यो क्या। हामीलाई भोलि 5 बजीसम्म बोलाएको छ। भोलि 5 बजीसम्म त हामीले पुगिँदैन होला, मनमा त्यही मात्रै खेलिरहेको छ, भोलि 5 बजीसम्म पुग्छु पुग्दिनँ होइन। डाँडा त हेर्नु न कस्तो कस्तो डाँडा छ यार। हामी सायद यही डाँडा तिम्बुङ पोखरीको डाँडा यही होला कि यो माथिको। स्ट्रगल भर्सेस डेस्टिनेसन भनेर टिकटक भिडियो त एउटा हालिहाल्नु पर्ने। यस्तो यस्तो ठाउँको केटीहरूलाई भे गरेर लग्यो भने त कस्तो हुन्छ होला है ससुराली आउनु होइन। यहाँतिरकोहरू त कहाँ बे गर्छ होला, कसरी लभ पर्छ होला? न फेसबुक चल्छ न के। आउने ऊ त्यो टावर पल्लो पारी देख्दैछु मैले त यता देख्दैछु। सायद आज हामी बस्ने ठाउँमा चाहिँ लाइन पनि हुने छ भन्ने आश गर्दैछु। अनि वाइफाई पनि होस् सक्दो यार। अनि वाइफाई र ऊ भयो भने चाहिँ आज लाइभ बस्नु रहेछ लाइन मिलाएर। रातो रात यो चाहिँ पारीको भ्यू हो। अहिले चाहिँ रात भइसकेको छ, 6:30 भइसकेको छ। तपाईँ चाहिँ रोड चाहिँ बन्ने क्रममै रहेछ, बन्दै भत्किँदै नै छ। रोड त हो, भौगोलिक पनि नेपाल त्यस्तै छ, त्यही भएर नि अलिक गाह्रो हुन्छ। यतातिर चाहिँ टाढोवाले घरहरू पुरानो स्टारको।
यतिको रोड not bad यार
हाम्रो गाउँ हेरी त मलाई त राम्रो लाग्यो यार यो रोड। अब योभन्दा माथि अझै जानुपर्ने छ भने पनि होइन, तर त यतिको त ठिकै हो यार हाम्रो रोड हेरी।
छोराहरू।
जिन्दगीमा पहिलोचोटि सोल्टिन देखियो है, जिन्दगीमा पहिलोचोटि सोल्टिन देखियो है।
कौन है ये लोग? कहां से आते हैं ये?
गाउँहरू चमत्कारी हुन्छ यार, कति काम गर्ने।
अझै डाँडा देखियो फेरि, अझै ठुलो
यस्तो रहेछ क्या। अब हाम्रो गाउँदेखि उता डाँडै छ जस्तो लाग्दैन, यता जति आयो त्यति डाँडा देखिँदो रहेछ क्या। अब हामीले यो डाँडालाई पारी देख्दाखेरि त्यो पारीको डाँडालाई पारी देख्दै थियौँ, अब यहाँदेखि वारी देखिँदैछ।
झन् ठुलो डाँडा पायो भने कालो कालो।
आम्मामा, हामी कहाँ पुग्नु पर्ने यार।
यात्रा डेन्जरै हुन्छ हाम्रो भोलि।
होइन, रमाइलो हुन्छ। तम्मर होला त्यो
हो र
खोला, हेवा खोला। हामी त्यताबाट रातो रात आम्मा, यहाँतिर नि अलैँची भट्टी हाल्ने चलन रहेछ यार।
यस्तो गन्दा यार यहाँ हेर त रोड, अनि यतिको ऊ बिच जस्तो छैन अनि रोड।
अहिले चाहिँ हामी फेरि यहाँ तल झरिसकेको छौँ। अनि यहाँ दाईहरू पनि त्यतैतिर हामीसँगै जानुहुँदो रहेछ उहाँहरू चाहिँ। अनि हामी चाहिँ घुम्नलाई रनिङ गर्नलाई जाँदैछौँ। आज चाहिँ 2 घन्टा लाग्छ अरे आज बस्ने ठाउँ पुग्नलाई चाहिँ। हामी बस्ने ठाउँलाई चाहिँ के भन्छ अरे?
बेतेनी हो हामी।
तपाईँ पनि त्यही हो लास्ट?
यहीँ हो लास्ट होइन अब, तर आजको हाम्रो गन्तव्य चाहिँ।
ए तपाईँ चाहिँ कहाँ टिचिङ गर्नुहुन्छ अरे?
म माथि त्यतै मासतिर हो, म बर्मेमा भाइ, पाँचथरकै सबैभन्दा दुर्गम ठाउँ नि हो।
ए अघि कुरा गरेको सुन्दै थिएँ 10 जना स्टुडेन्ट छ अरे भनेर। हाम्रोतिर त तर हाम्रो कस्तो विकट लाग्छ मलाई, अब यता त्यता झन् विकट क्या अब।
पाँचथरको चाहिँ यतिको विकट ठाउँ चाहिँ मैले देखेकै थिइनँ पहिले। म पनि अलिअलि घुमी खेली हिँडेकै मान्छे।
हाम्रो पनि त्यस त योभन्दा त अलिक विकासितै छ, दमक सहरले अलिक भेटेर होला कि।
यो ठाउँ नजिक नजिक।
मुक्लाजुङ भने तल झापाको छेउै पर्छ।
यहाँ त ठुलो बजार रहेछ त्यो कुन बजार हो?
ओयाम बजार हो यो।
ओएम।
ए यो ओयाम हो।
यो यहाँको 3
अझै कतिवटा बजार आउँछ?
अब एउटा च्याङथाबु बजार भेटिन्छ, त्यति हो।
नम्बर वडा।
अहिले चाहिँ ओभर रात परिसकेको छ होइन, अझै 2 घन्टा जति लाग्छ अरे यहाँदेखि पुग्न। आज हाम्रो चाहिँ ट्रेकिङ चाहिँ सुरु नहुने भयो। म त सोचिरहेको थिएँ आज ट्रेकिङ सुरु गर्छु भनेर, तर नहुने भयो। ठिकै छ, अब भोलि बिहानै 4 बजीदेखि हिँड्छौँ हामी। भोलि सक्दो पुग्ने प्रयास गर्छु। अब पुग्यो भने पुग्यौँ, पुगेन भने पुगेन। अहिले चाहिँ 8:30 भइसकेको छ। अनि हामी चाहिँ यहाँनिर हामी बस्ने ठाउँ होटलमा चाहिँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ भोलि मात्रै जान्छौँ क्या हामी। अनि आज यहीँ बस्छौँ। आज चाहिँ लगभग रात भइसक्यो। अहिले बाटोमा SIM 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 पानी पनि पर्न खोजिरहेको थियो, तर पानी चाहिँ परेन। अब हामी चाहिँ यहाँ खानासाना खाएर हामी चाहिँ यहाँ सुत्छौँ। हो कहाँ पुगेको जस्तो भइरहेछ यार, बाटोमा निन्द्राले फेरि गलेर गाडीमा। लगभग भोलि हामी त 12 घन्टा हिँड्नुपर्छ अरे भनेपछि बिहान 4 बजी हिँड्यो भने बेलुकी 4 बजी, 12 घन्टा 13 घन्टा हिँड्नु भने पनि अब हिँड्नै पर्छ होला। भोलि 5 बजीसम्ममा त हामी जसरी पनि निस्किनुपर्छ त्यहाँनिर। 5 बजी 5:30 बजी म्याक्सिमममा यार।
गर्दा हाम्रोभन्दा अलिक बेसी उसकै खर्च आउने भएको स्थिति थियो अरे।
यस्तो जाडो पनि छ अनि घाँटी पनि हल्का पोलिरहेछ।
अनि गर्दाखेरि अब
अनि त्यही भएर म तातो पानी खाएर चाहिँ आन्टीले यहाँ तातो पानी दिनुभयो।
मिल्नुहोस् तपाईँहरू भन्नुभएको छ, आफ्नो आफ्नो घरदेखि खर्च ट्राफिकले चाहिँ के भनेछ भने खर्च तिर्दैन बनाउनु बराबर खर्च तिर्नु भनेको छ अरे। भरे नाच्दाखेरि अलिक बेसी चाहिँ हाम्रै केटाको गल्ती थियो अरे।
कस्तो बमेट आएपछि क्या पोलिदिन्छ यार मासाला। अब खाना पनि रुच्दैन है, अघि बिहान पनि खानै नरुचेर 300 रुपियाँको खाना 2 चम्ची खाएर आएको। यस्तो ठाउँमा छ यार, घरहरू पनि यहाँतिर त्यस्तो धेरै छैन। कहाँ कहाँ छ घर, यतातिर पनि घर कहाँ चट्ट यहाँ एउटा घर छ।
होइन यसो
मार्दै बस्थ्यो नि अलिक दिन त, हो कि होइन त?
अब चाहिँ हामी खाना खान लागेको छ। अनि
अहिले त थाम्ने स्थिति आएन नि त।
होइन, सेना परिचालन गरेर ठोक आदेश दिन्थ्यो नि त, चुपचाप भाग्यो नि त सबै।
अचार छ, सब्जी छ, के हो सब्जी अनि दाल छ।
तर यो बतासे त मार्दा पनि त कतिजना बिचरा तिनीहरू कतिजना बच्चा मार्नु आर्मीले पनि डराउनु पर्ने स्थिति आयो नि त भोलि।
अब चाहिँ खानपिन सकेर हामी चाहिँ ओछ्यान लाग्यो। अहिले चाहिँ 9:30 भइसकेको छ। गाडीले हल्का मातेर जिउनु पनि दुखिरहेको छ। भोलि फेरि दिनभर हिँड्नुपर्ने छ नि त, त्यो भएर आराम गर्छौँ अनि जान्छौँ भोलि बिहान उठेर। आजलाई चाहिँ यति नै। ट्राभल चाहिँ रमाइलो भयो। कस्तो भइरहेछ भने नि कुन संसार, अर्कै संसार क्या, कस्तो ठाउँमा आइपुगेको छौँ। भोलि झन् माथि झन् रमाइलो हुन्छ होला।